नमस्कार सबैजनालाई। आज मैले यो एसिया महादेश बारे सम्पूर्ण जानकारीहरू लिएर आएको छु। एसिया महादेशबाट कस्ता कस्ता क्वेसन लोकसेवामा सोध्छन् त्यहाँ सम्बन्धित विविध जानकारीहरू लिएर आएको छु तपाईहरुको लागि। एसिया महादेशको चाहिँ सबभन्दा पहिला सिमानाको कुरा गरौँ। सिमाना हेर्दा चाहिँ पूर्वमा चाहिँ एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ। त्यस्तै एसिया महादेशको पश्चिममा चाहिँ युरोप महादेश रहेको छ है। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर र पश्चिममा युरोप महादेश छ भने उत्तरमा चाहिँ सुमेरु महासागर र पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा रहेको छ हिन्द महासागर। यो चाहिँ हाम्रो एसिया महादेशको सिमाना रहेको छ है। चारतर्फी सिमानामा कुन कुन महासागर अथवा कुन कुन महादेश रहेका छन् त भन्दा तिनी छ है। अब त्यस्तै एसिया महादेशलाई विशेषताहरू हेरौँ। विशेषता चाहिँ विषमताको महादेश भनेर चिनिन्छ। यो धेरै जसो एकदम जोडा मिलाउमा सोध्ने गर्छ लोकसेवामा। विश्वको सबैभन्दा ठुलो महादेश पनि हो एसिया महादेश, विषमताको महादेश हो, सबैभन्दा ठुलो महादेश हो। त्यस्तै भौगोलिक दृष्टिले सबैभन्दा पछिल्लो महादेश हो यो एसिया महादेश। त्यस्तै विश्वको सबभन्दा धेरै जनसङ्ख्या बसोबास गर्ने है, विश्वको अधिकांश जनसङ्ख्या चाहिँ एसिया महादेशमा बसोबास गर्ने गर्छन्। त्यही भएको कारणले गर्दा एसिया महादेशलाई होम अफ the main भनेर पनि चिनिन्छ है। होम अफ the main भनेर जोडा मिलाउन आउँछ, एसिया महादेश भन्नु पर्यो। त्यस्तै एसिया महादेश चाहिँ एसिया महादेशलाई त्यस्तै गरी ल्यान्ड अफ एक्सट्रिम्स भनेर चिनिन्छ है। ल्यान्ड अफ एक्सट्रिम्स भनेर पनि एसिया महादेशलाई चिनिन्छ। त्यस्तै ल्यान्ड अफ डाइभर्सिटी भनेर पनि हाम्रो एसिया महादेशलाई चिन्ने गरिन्छ। त्यस्तै एसिया महादेशमा यो तिब्बतको पामिर पठार चाहिँ विश्वकै अग्लो, यो 5000 मिटर अग्लो पठार हो। त्यही भएर यसलाई रुफ अफ the world पनि भनिन्छ है। एसिया महादेशलाई रुफ अफ the world पनि भनेर चिनिन्छ। त्यस्तै भाषाहरूको चिडियाखाना भनेर चाहिँ भारत देशलाई चिनिन्छ भने भारत पनि एसिया महादेशमै रहेको छ है, भाषाहरूको चिडियाखाना। त्यस्तै एसिया महादेशको क्षेत्रफलको कुरा गऱ्यौँ भने 4,45,79,000 वर्ग किलोमिटर, यो चाहिँ 29.92% हो विश्वको क्षेत्रफलको। त्यति क्षेत्रफल चाहिँ एसिया महादेश रहेको छ। त्यस्तै पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर र उत्तर दक्षिण चौडाइ चाहिँ 8600 किलोमिटर रहेको छ एसिया महादेशको। त्यस्तै विश्वको कुल जनसङ्ख्याको 59.54% जनसङ्ख्या चाहिँ एसिया महादेशमा बसोबास गर्ने गर्छन् है। त्यही भएर होम अफ the main भनेर चिनिन्छ एसिया महादेशलाई। त्यस जनघनत्व चाहिँ 150 प्रति वर्ग किमी रहेको छ है। त्यस्तै एसिया महादेशमा जम्मा देशको सङ्ख्या चाहिँ 51वटा है। एसिया महादेशमा 51वटा देशहरू रहेका छन् भने ती 51 देशहरूमध्ये ठुलो देश चाहिँ कुन हो त? चीन हो। एसिया महादेशको सबभन्दा ठुलो देश चीन हो। त्यस्तै सानो देश चाहिँ मालदिप्स रहेको छ है। एसिया महादेशको ठुलो देश चीन, सानो देश चाहिँ मालदिप्स। त्यस्तै गरी यो जम्मा भूपरिवेष्टित राष्ट्र भनेको छ, सबैतिर जमिनले घेरिएका राष्ट्रहरू, त्यो चाहिँ 12वटा रहेका छन् एसिया महादेशमा भने ठुलो सबभन्दा 12वटा मध्ये ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ काजाकिस्तान हो। भूपरिवेष्टित राष्ट्र 12वटा, ठुलो काजाकिस्तान भने सानो भूपरिवेष्टित राष्ट्र चाहिँ आर्मेनिया रहेको छ। त्यस्तै गरी एसिया महादेशको सबभन्दा अग्लो शिखर चाहिँ सगरमाथा हो, जुन हाम्रो नेपालमा रहेको छ भने यसको उचाइ चाहिँ 8848.86 मिटर रहेको छ भने होचो स्थान चाहिँ मृत सागर हो, जसको गहिराइ चाहिँ 393 मिटर रहेको छ है। यो चाहिँ विश्वकै होचो स्थान पनि हो। त्यस्तै गहिरो गल्छी चाहिँ कालीगण्डकी अन्ध अथवा दाना गल्छी, यो चाहिँ 6967 मिटरमा रहेको छ अनि यो चाहिँ नेपालमा पर्दछ है। त्यस्तै ठुलो ताल चाहिँ एसिया महादेशको क्यास्पियन लेक हो, जुन चाहिँ इरान देशमा पर्दछ। त्यस्तै एसिया महादेशको सबभन्दा लामो नदी चाहिँ के हो त? एन्जे नदी हो, 6300 किलोमिटर रहेको छ भने एसिया महादेशमा अति कम विकसित राष्ट्र सङ्ख्या चाहिँ 9वटा रहेका छन्। एसिया महादेशमा अति कम विकसित राष्ट्र 9वटा रहेका छन्। एसिया महादेशको सबभन्दा ठुलो मरुभूमि चाहिँ अरेबियन मरुभूमि हो, अरेबियन डेजर्ट यो चाहिँ। त्यस्तै घाँसे मैदान, एसिया महादेशको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनेर चिनिन्छ, स्टेप्स। त्यस्तै एसिया महादेशको सबभन्दा ठुलो ज्वालामुखी सुमात्रा ज्वालामुखी रहेको छ भने यो चाहिँ इन्डोनेसिया भन्ने देशमा पर्दछ। त्यस्तै एसिया महादेशको ओलम्पिकमा प्रयोग हुने रङ चाहिँ के हो त? पहेँलो रङ हो ओलम्पिकमा प्रयोग हुने रङ भने एसिया महादेशको सबभन्दा ठुलो पर्वत श्रृङ्खला कुन हो त? हिमालय हो, जुन चाहिँ 2400 किलोमिटर रहेको छ। त्यस्तै यो हिमालय पर्वत श्रृङ्खला चाहिँ विश्वको सबभन्दा अग्लो, सबभन्दा ठुलो र कान्छो पर्वत श्रृङ्खला रहेको छ। त्यस्तै एसिया महादेशको ठुलो हिमनदी चाहिँ सियाचेन हो, जुन चाहिँ चीनमा पर्दछ भने 76 किलोमिटर लामो रहेको छ। त्यस्तै संसारकै गहिरो ताल बैकाल ताल हो, 1642 मिटर गहिरो छ।
यो चाहिँ रसियामा पर्छ, जुन एसिया महादेशमै पर्ने गर्दछ है। त्यस्तै एसिया महादेशको विश्वको सबभन्दा अग्लो पर्खाल रहेको छ एसिया महादेशमा, त्यो चाहिँ ग्रेट वाल अफ चीन हो, 6200 माइल लम्बाइ रहेको छ। विश्वको अग्लो स्थानमा रहेको ताल पनि कुन हो त? तिलिचो ताल हो, जुन नेपालमा रहेको छ 4919 मिटरमा, यो पनि एसिया महादेशमा पर्यो। त्यस्तै सबैभन्दा धेरै चरा पाइने अरुण उपत्यका चाहिँ नेपालमा पर्छ, एसिया महादेशमै पर्यो। त्यस्तै एसिया महादेशको अग्लो पठार पामिर पठार, जुन 5000 मिटर अग्लो रहेको छ, यो पनि विश्वकै अग्लो पठार रहेको छ। त्यस्तै एसिया महादेशको प्रमुख खाद्यान्न बाली के हो त? धान हो प्रमुख खाद्यान्न बाली भने ठुलो नदी चाहिँ याङ्सिक्याङ हो है, लामो नदी याङ्जे, ठुलो नदी याङ्सिक्याङ। त्यस्तै सबैभन्दा धेरै चरा पाइने अरुण उपत्यका भन्ने नेपालमा पर्दछ र अग्लो पठार पामिर पठार पनि विश्वको अग्लो पठार एसियामा रहेको छ, 5000 मिटर अग्लो छ, मैले जानकारी दिइसकेँ।
धन्यवाद। कन्टेन्ट मन परेमा सब्सक्राइब गरेर साथ दिनु होला है त।